हाँसो खेल जिउ जिउँदो हुँदा बोलिराखौँ चेली, हाँसिराखौँ चेली, घरलाई जाने के को छौ हतार।
तर त्यसलाई मैले भोग्नु त्यो पाके खोलादेखि अलिक
के को छौ हतार।
मैले काटिदिएको अनि टाइममा गएर अनि म भोलि।
गाउँघरकी चेली, घर गाउँको माइती, बोली जाउँ चेली, सो बोली दिउँला, सो बोली दिउँला, आगो आलु
मैले काटेँ।
भान्जी किन जानु अगाडि?
खाइहाल्नु छुइनँ।
आगो ताप्न?
तर म भन्छु
सबै कसैको
मन भाउकी चेली, मन भाउमै राख्छु, त्यतिको हाँसो खेल कहाँ पाउनु छ र,
सबै काम गर्ने किन सुब्बा म
राम्रो
घरमा चाहिँ जाने
डिस्को हानिदिउँ क्या हो जान्छ।
यसरी गर्नुपर्छ,
चेलीमा
अहिले डिस्को निकालिदिएछ क्या।
नमान्ने होइन नि।
म त बेलुका पाद्दाखेरि सास
के छ
डिस्को
भान्जीले आन्टी त पाद्दाखेरि सासर हान्नु त।
मेरो त मैले भनेपछि बोल्छ, तर मैले
डिस्को दिनु नि यस्तो।
म त हावाले मलाई सानो छोरा आउँदैन।
ठुलो सुपारी खर्च।
यो चाहिँ ठिक्क मेरो रावा जस्तो रहेछ है नाच्नु भने।
हो, त्यो त हिजो म त फरक छैन त, म सबैले सही गर्नु।
जान्ने होइन, यो नाच्यो भने म ठिक्क जान्ने जस्तो।
आमा त लाग्दैन सायद गोली भएर
लेखेको
हेर भाइ,
अहिले भएर मास्टर
बाली केही लेख्नुपर्छ, के
तेरा बाबुको मास्टर दिएको
म सब।
होइन, हाम्रो भेना किन यस्तो भएको? भेना आउनु नि नाच्नु।
हजुर। ल।
तपाईँ किन यस्तो भएको?
भाइ, यो नपराउनु हौ।
भेना नपराउनु
लु बाबा, लु।
उनीहरूको यस्तो यस्तोहरू फट्ट चालेर भागेछन् अनि।
बुढापाका होइन, म त हो। ठिकै ल हो।
सानो डन्काइदिँदैछन् नि।
सुन्नु है सितकामा।
अब त जानिसक्यो नि, यी त नाच्छ नि।
अस्ति म भारी बासी गएको र माकुरे माकुरे त्यो मान्छेले जाडिस भन्दै हुनुहुन्थ्यो।
अनि दुईजना चाहिँ नाच्छु छ भनेर आएको
होइन खै।
होइन।
भन्नु भान्जी।
नाच्छु भनेरै आएको म। यो फुफू
कस्तो छ?
बियर आएको छ बियर।
नाच्नु थाल्यो।
आमा त भन्नु हुँदैन।
किन हुँदैन?
समय दिनुपर्छ, समय दिनुपर्छ नि त।
कसलाई दिने त त्यो?
छ नि त नाच्ने अब आफै चुप लाएर बस्ने मान्छे हिँडिहाल्छ।
यो
अलिक चुप्काएको के त है, मलाई चुप्काइ
मुजी
सोच्नु आउँछ आउँछ, मेरो त डर लाग्छ।
लाग्यो, अलिक चुप्काइ लाग्यो त्यो म चुप्काउँदै ल
त्यो एक्लै भइदिया।
मुजीले
लाग्दैन।
भात दियो भने
स्वर फेरि कस्तो ठुलो आमा आउँछ भने।
फल्तुले भोक लाग्छ, भात दिला।
म हालिदिन्छु।
म त दिने
यहाँ दुईको टेक्नु हुँदैन, दुनियाँभर बोल्छ।
दिला।
रक्सी ल खुर्कै
म पनि दिने हो
खानु
गाजर।
बियर फ्याला फाल्छ माथि।
यो उपकार लाग्नु
उपचार गर्दा उपचार लागोस् न, अनि म जाउँछु।
हो कि नि?
देखा गर्ने।
तँमा लगाइदिनु है काकी, यो फुपूको स्वर मेरो पनि छैन कि नभए
लगाइदिन्छु।
आइसा लिएर छ क्या भोलि आजदेखि आइसा लिएर
तिमी ऐसा अन्त किन यहाँ आएको त?
फुपूको स्वर लगाइदेऊ त।
लगाइदिनु त।
छिटो भन्दैछ।
छैन हौ, मेरो तिमी तानेको छु न, हुन्छ क्या। यो फुपू र यो काकाको लगाइदिनु त।
खहरे खोला
नाइला नाच्न मेरो भाइ
तर सक्दैन नल है यिनीहरू
कति टेकाउँछ त।
दुईजना मिलेर गयो भने सक्दैन।
कति टेकाउँछ त बाबा, नाच्यौ त बाबा।
त्यो कुइमा मान्छेले पनि सक्दैन हौ फुपू, तपाईँको स्वरमा चाहिँ।
हो हजुर हो।
यसको शिर
तर यो आइतबारेमा चाहिँ नि सजिलो भन्ने नि
माथिदेखि स्वर चाहिँ सारङ्गी टेके जस्तो छ छर्लङ्गै चाहिँ नि।
एउटा मान्छेले नाच्नु माला त्यसकै ज्वाइँ चेला हो भन्ने चाहिँ म।
दिदी मछेरी टोकेन अकन दिदी तपाईँलाई है, मछेरी टोकेन म मात्रै पनि छोड्नु थियो र।
नाच्दै सक्ने बाबु
अचेल के को मच्छर हुन्छ त?
मजाले बोकेर गएको
भाउमै राखी
हल्लिँदैछ है सामुन्ने बाबु,
राम्रो डान्सिङ हानेर दिनु त फुपू साथी एकचोटि।
मेरो साथी हल्लिँदैछ नि त।
यिनीहरू नि स्वर चाहिँ राम्रो छ क्या यिनीहरू दुईजना।
ए हल्ला सल्लाह नगरी नाच्नु भए नाच, नभए बोतलको हातदेखि
कुइमा कान्छी के आउँछ हौ, स्वर त राम्रो हाम्रो फुपूको।
सरस्वती बोली बोलेर
तर बोल्नु चाहिँ त्यो टाटाटुकी गर्छ कि त कुइमा कान्छी मैले हेरेको छु।
गर्नु चेली
स्वर त कसो थियो नि, तर बाक्य फुटेन हौ चेलाको।
स्वर त राम्रो हाम्रो फुपूको नि, यिनीहरू दुईजनाको। छोरी मान्छेको मध्येमा यो हाम्रो फुपूको जो राम्रो स्वर।
हो
हेर्नु त मान्छेले साँच्ची मलाई
उमा त कुनै पनि हो।
त्यस्तो गर्दिनँ भनेर पोहोर परार नै मैले गर्दा नि।
काम गर्दा पनि